अब यो खेलको लागि आजको यस कार्यक्रम
यो ब्यानर
माथि माथि।
ल ल रेस्ट आएको खै
कालो त प्रहरी हो कि बाटो खाली गरेर।
यो पनि हेर्नु पर्ने, भिडियो पनि यो राम्रो देखिन्छ क्या।
ओइ छिटो आइज नि यताको।
सेकेन्डले उठ्नु फर्स्ट। त्यो आर्मी कलर त्यो ऊ छ नि, त्यो चेल्सीको कलर ऊ लाउनेहरू तिनीहरू आँखाको अगाडि।
त्यो यतिकै आउने होला, पछाडिको त यतिकै होला।
कि त त्यति कि भोलिन्टियर
गर्ने हो नि सर।
केटीहरू पनि
86 र 75।
86 नम्बर। 75।
छैन कि
पोहोरको छैन र सर। कसले भने?
है पहिला दौडेको यो दुइटै हो।
सबजना सबसँगै आएको छ यसपालि त बाबा। पोहोर त कति गायबमा आएको थियो नि त।
ल अब कसले जित्छ यिनीहरू त है? अब दौडिनु सक्ने रहेछन् है सर।
अनि
कसले जितौँला भनेर सोच होला बिचरा है। यहाँबाट बिस्तारै दौड्नु।
हामी हुसम्म हुने त जित्छ यार। लिएको पानी त लिँदैन हुन्थ्यो।
तिमीलाई उछिन्न त गाह्रो।
एउटा पानी पनि खतम नभएको अवस्था।
हजुर, रिची पोइन्ट माथि हो। माथि हो।
हुनुभएको छ। त्यसै गरी दौडको तेस्रो उपस्थित महानुभावहरूलाई मञ्च अगाडि अब बिस्तार बिस्तार र विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने आदरणीय खेलाडीहरूलाई विभिन्न किसिमको लागि प्रायोजन गर्नुभएको छ। विभिन्न व्यक्ति एवं पावर कम्पनीबाट 5000 रुपियाँ प्राप्त भएको छ। यसै गरी आठौं पुरस्कार प्रायोजक माया दिनुभएको कारणले गर्दा आज हामी सयौं खेलाडीहरूका साथमा यो ऐतिहासिक खेलकुद मन्त्री राजन केसी को प्रमुख आतिथ्यता हुँदैछ। नबिग्रिने गरी पुनर्निर्माण गरिएको छ। अहिले लिगलीकोटसम्म आउनको लागि नजिकै कच्ची भए पनि मोटर बाटोको व्यवस्थापन गरिएको छ। दौड प्रतियोगितालाई प्राप्त भएको बेहोरा यहाँहरूलाई जान यस कार्यक्रमलाई स्वयंसेवक क्लबको रूपमा सहयोग गर्नुहुने युवा क्लब, लिगलिग युवा क्लब आपिपल, छापथोक युवा क्लब, नाथेश्वरी युवा क्लब लगायतका विभिन्न क्लबहरूबाट यस कार्यक्रमलाई सहयोग प्राप्त भएको छ।